अलिकति अब यो समावेशीको कुरालाई लिएर अब चाहिँ यो कुरालाई लिएर आउँदाखेरि व्यवस्थापन गर्दाखेरि अझ धेरै नै कानुनहरू बनाउनु पर्ने देखिन्छ। उही व्यक्ति अब पारालिङ्गी भयो, महिला नै भयो, अनि तेस्रो लिङ्गी नै पनि बसेको छ, यस्तै खालको के गर्ने? त्यसपछि अब आरक्षणको महिलाहरूको छ यहाँनिर, अनि त्यस्तोमा चाहिँ अब तपाईँको अब तेस्रो लिङ्गी त जाने भएनन्, किनभने अलग्गै भयो, हाम्रो छुट्टै चाहिन्छ भनेर खोजिरहेको भयो। तर पारालिङ्गी महिलै भइसक्यो अथवा पारालिङ्गी पुरुषै भइसकेपछि चाहिँ महिलाको लागि आरक्षण महिला भएको त जान पाउनु पऱ्यो भन्ने खालको मागहरू आउँछ। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने भयो। र अब अर्को चाहिँ तपाईँको धेरैले त गर्दैनन् होला, तर अब हाम्रो के अरे भनौँ न सरकारले हेर्दाखेरि त अलिकति नेगेटिभली पनि सोच्नुपर्ने हुन्छ। यदि कसैले पुरुषले नै जस्तो मानव चाहिँ म आरक्षणकै लागि महिला हुँ भनेर गइदियो, रूप पनि फेर्नु परेन, यहाँनिर यस्तै लुगा लाएर बसे नि हुन्छ, दारी काट्नु पनि परेन, दिनु पऱ्यो उसले भनेपछि, किनभने अनुभूति भनेको छ, अनि उसले त मेरो अनुभूति छ भनेपछि अनुभूति नाप्ने त छैन भन्ने खालको गऱ्यो भने त्यसको आयो भने चाहिँ के गर्ने भन्ने खालको सोचाइ पनि अब कोही कोही चाहिँ गर्ने गर्छ, सायद नहोला त्यो खालको होइन, मान्छेले भित्रैदेखि केही लागेरै जाने होला, जानुलाई चाहिँ पहिले जस्तै फिल भरेरै जाने होला त्यो। त्यही भएर फिलिङ्सकै आधारमा हामीले जेन्डर, लैङ्गिक पहिचान, लैङ्गिकताको किटान गर्ने कि अरू पनि प्यारामिटर्सहरू हुन्छ नि त्यसलाई हेर्ने कि नहेर्ने भन्ने बहस चाहिँ अब नेपालमा पनि प्रवेश गरिरहेको छ। यसलाई लिएर हेर्दाखेरि यी कुराहरू हुन् आज राख्न खोजेको। त्यो बाहेकको थप त अब थुप्रै छँदैछ हामीलाई। अब म संविधान सभामा भएँ, त्यसपछि कोही पनि एकजना पनि हुनु भएन, भइदिएको भए सजिलो हुन्थ्यो यो पनि आउनलाई। त्यो भएर अब हाम्रो आरक्षणमा पनि आएको छैन, निर्वाचन ऐनले पनि धारा 42 को अरू सबै बाँकी समुदायलाई राखेको छ, हामीलाई राखेको छैन। लैङ्गिक तथा यौनिक अल्पसंख्यक चाहिँ धारा 42 ले। त्यो अहिले निर्वाचन ऐन आउँदैछ, त्यहाँ पनि यहाँहरूले चाहिँ नि अब सबै खालको यौनिक लैङ्गिक अल्पसङ्ख्यकलाई पनि समावेश हुने खालको चाहिँ यहाँहरूले पहल गरिदिनु पर्ने हुन्छ।
हेलो। हेलो। हजुर।
अनि आइसकेपछि कुराहरू आउँदाखेरि हामी आफ्नै प्रतिनिधि भए पनि सजिलो पनि हुन्छ कुरा गर्नुलाई।
मेरो सिम बिग्रेछ हौ।
अनि रोजगारीमा पनि छैन, यो के अरे निजामती ऐनमा पनि आरक्षण छैन हामीहरूलाई।
अँ, समिति खोल्ने।
त्यसले गर्दा एकजना नै हुन्न कर्मचारी पनि खुलेर आएको हाम्रो समुदायको चाहिँ। नखुलेका हुनुहुन्छ थुप्रै है, नखुलेका हुनुहुन्छ।
अनि 12 गते भनेर मेसेज आइरहेको छ त।
अब नखुलेपछि त बोल्दैन भनेपछि औचित्य भएन त्यो। अब नखुलेका त सभासद पनि हुनुहुन्छ, पहिला नि हुनुहुन्थ्यो, मन्त्री पनि भइसक्नु भएको मान्छेहरू हो।
ल, तपाईँको मेसेज आएको छैन 12 गतेपछि लोछे हलमा?
त्यो नखुलेको अर्थ हुँदैन कि यहाँनिर हामीले पोलिसीको एउटा अधिकारको कुरा गर्दा चाहिँ खुलेकोले त बोल्न अप्ठ्यारो छ, नखुलेकोले बोल्दैन।
लोछे हलमा, लोछे हलमा भनेर लेखेको छ। भोलि पनि अरे।
त्यो हिसाबले त्यसलाई ल्याउनु पऱ्यो। अर्को अब एकदमै धेरै अब यो समुदायको मान्छेहरू अब हाम्रो नेपाल अलि उदारै भयो, अधिकार पनि पायो, तर अवसर र तपाईँको समावेशी नहुँदाखेरि अनि हाम्रो माननीय कल्पनाजीले पहिला पनि उठाउनु भएको थियो यो कुरा, अहिले पनि मलाई आउने बित्तिकै सुनाइहाल्नुभयो।
अनि दाइ कता हुनुहुन्छ त? दाइ कता हुनुहुन्छ? ए, जानु भनिदिनु न चुप लागेर जानु भन्नु। के कहाँ हो मिलेको? अनि
धेरै मान्छेहरू सडकमा आउने अनि पेसामा लाग्ने भए, अहिले अरू विकृतहरू पनि आएको कुराहरू छ। यसलाई राज्यले कसरी सम्बोधन गर्ने, यसको लागि त अब अलि दीर्घकालीन कार्यक्रमै ल्याउनु पर्यो, बजेटै छुट्याउनु पर्यो, तालिम लगायतका र तपाईँको बिजनेस व्यवसाय रोजगारीमा कहाँ कहाँ हुनसक्छ त्यस्तो समाधानहरूको खोजी गरेर चाहिँ त्यतातिर दिनुपर्ने आवश्यकता देखिन्छ।
कहाँ जानलाई अरे? ए ए ए ए ए ए ए सचिवालयबाट? कुन?